हाई गाइज, आजको यो भिडियोमा हामीले क्रिएट गरेको भ्यारिएबल्सहरू मेमोरीमा कसरी स्टोर हुन्छ एन्ड त्यो स्टोर भएको भ्यारिएबल्सहरूको मेमोरी एड्रेस कस्तो देख्छ त त्यो सब हेर्नुपर्छ। एन्ड आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ गाइज, सो तपाईहरु ध्यान दिएर हेर्नुहोला एन्ड ध्यान दिएर सुन्नुहोला। अहिलेलाई मैले यहाँ के गरेको छ भने नि सिम्पली एउटा index.html भन्ने फाइल बनाएको छ एन्ड यहाँ एउटा मैले script.js भन्ने पनि जाभास्क्रिप्ट फाइल लिङ्क गराएको छ है त। यदि script.js हेर्ने हो भने के पनि छैन है त। अब म index.html मा आएर राइट क्लिक गर्छु and open with live server गर्छु है त। एन्ड के पनि छैन गाइज, ब्ल्याङ्क छ। सो म यता आएर हैन यहाँ भ्यारिएबल बनाउँछु है त। लेट हैन फर्स्ट नेम भनेर दिन्छु, फर्स्ट नेम सतीश दिएँ, ओके। एन्ड let as भनेर पनि बनाएँ है त। एज अहिले राखिदिएँ 25। लेट is working छ त छैन है त, मैले यो फल्स दिएँ। एन्ड त्यहाँदेखि लेट बर्थ इयर राखिदिएँ मैले 2000 है त। अब मैले सेभ गरेँ। अब म हैन यता आउँछु एन्ड राइट क्लिक गरेर इन्सपेक्ट भन्नेमा क्लिक गर्छु है त। एन्ड हाम्रो यस्तो छ सी। अब म यहाँ के गर्छु भने नि यहाँ एउटा डिबगर लाउँछु है त। यहाँ म एउटा डिबगर लाउँछु, यहाँ डिबगर लाउँछु। डिबगर के हो त गाइज, बेसिकल्ली यसले हैन कोड एक्जिक्युसन फेजलाई रोक्छ है त। म सेभ गरेँ। अब सिधै सोर्स ट्याबमा आयो हैन। अब यहाँ हेर्नु हाम्रो सबै भ्यारिएबल्सहरू यहाँ छ है त। एज के छ त, भ्यालु अनअभाइलेबल छ, बर्थ इयर भ्यालु अनअभाइलेबल छ है त। यिनीहरूको भ्यालु अनअभाइलेबल छ, बेसिकली अनडिफाइन्ड छ है त यिनीहरूभित्र। अब म हैन यो क्लिक गर्छु है त। ओके, तपाईँहरू हेर्नुभएको छैन, म यसलाई अझै यता ल्याउँछु है त। अब म के गर्छु भने नि यसमा क्लिक गर्छु है त गाइज। यो छ नि हेर्नु है, यो यहाँ हाम्रो कोड रोकिएको छ, लाइन अफ कन्ट्रोल यहाँ आएको छ। अब म यहाँ क्लिक गर्छु यसरी। अब लाइन अफ कन्ट्रोल हाम्रो 2 नम्बरमा आयो, बट यो एक्जिक्युट भएको छैन है गाइज, यहाँ आएको मात्र हो। अब म क्लिक गरेपछि अनि यो लाइन नम्बर 2 एक्जिक्युट हुन्छ एन्ड यो फर्स्ट नेममा सतीश भनेर जान्छ है त। सी गाइज गयो नि। त्यसै गरी हैन लाइन अफ कन्ट्रोल 3 नम्बरमा आयो एन्ड यो एक्जिक्युट भएको छैन है त गाइज। जसरी म यहाँ क्लिक गर्छु यो एक्जिक्युट हुन्छ, एजमा 25 जान्छ, सी 25 गयो। अब यहाँ लाइन अफ कन्ट्रोल is वर्किङमा आयो है त, एन्ड is working अहिले पनि भ्यालु अनअभाइलेबल छ है त गाइज, टङ ट्विस्टर भइरहेछ हैन, बेसिकली अनडिफाइन्ड छ है त। अब म यहाँ क्लिक गर्छु, यो एक्जिक्युट हुन्छ, सी फल्स आयो है त। अब यहाँ हाम्रो बर्थ इयरमा 2000 छ, बट यो एक्जिक्युट भएको छैन है त गाइज, त्यही लागि यहाँ भ्यालु अनअभाइलेबल छ है त। अब म यहाँ क्लिक गर्छु, सी एक्जिक्युट भयो, बर्थ इयर 2000 आयो है त। यो हामीले प्रिभियस भिडियोजहरूमा हेरेको थियौँ है त। अब आजको यो भिडियोमा के हेरौँ भने नि गाइज, सी म यसलाई हटाइदिन्छु है त। सेभ गरेँ सी, एन्ड यो डिबगर नै छ गाइज है, रिलोड भएको छैन, म यसलाई यसरी रिलोड गर्छु है त। सी यस्तो छ। अब के गर्नु भने नि तपाईँहरू गाइज यो मेमोरी ट्याब हेर्नुहुँदैछ, यो मेमोरी ट्याबमा आउनु है त। यदि तपाईँहरूकोमा यो आएको छैन भने नि गाइज यो हेर्नुहुँदैछ, यो यसमा क्लिक गरेर यतै कतै होला है त मेमोरी, तपाईँकोमा मेमोरी ट्याबमा क्लिक गर्नु है त। एन्ड यो क्रोममा बग छ गाइज है त, दुई तिनचोटि क्लिक गर्नु परिरहेको हुन्छ है त। सो यो के गर्नु, यो मेमोरी ट्याबमा आउनु है त। तपाईँहरू मेमोरी ट्याबमा आउनु, यो छ नि हिप एन्ड स्न्यापसट हो, यसमा टिक लाउनु है त। सायद तपाईँहरूकोमा यहाँ एउटा चेक बक्स पनि देखाएर होला यसरी है त। सो त्यसमा पनि क्लिक गरिहाल्नु न्युमेरिकल भ्यारिएबल्सहरूको लागि। एन्ड त्यो चाहिँ लाइक कतिखेर आउँछ भने नि गाइज है त, यो मेरो सायद क्रोम अपडेटेड भएर होला आएको छैन। यदि तपाईँहरूकोमा आएको छ भने त्यो चेक गर्नु है त। सो अब यता तल आउनु होइन, टेक अ स्न्यापसट है, टेक अ स्न्यापसट गर्नु एन्ड यस्तो आउँछ है त। अब के गर्नु नि तपाईँहरू, यो फर्स्ट नेम छ नि होइन, फर्स्ट नेमको यो जुन छ नि भ्यालु होइन, अब जस्तै मैले ल फर्स्ट नेम यो कपी गरेँ है त। कपी गरेर मैले यहाँ आएर होइन, विन्डोजमा हुनुहुन्छ भने कन्ट्रोल एफ है, म्याकमा हुनुहुन्छ भने कमान्ड एफ, म यहाँ गरेँ। अब यहाँ म फर्स्ट नेम सर्च गरेँ भने सी यो फर्स्ट नेमको एड्रेस यहाँ देखाइरहेको छ है त। बट अब मैले यो छ नि यो अगाडि छ नि एट the rate, यही हो एड्रेस है त गाइज। म यसलाई सर्च गरेँ भने यो कहाँ लान्छ त, म यसलाई कपी गर्छु है त, यसलाई म कपी गर्छु होइन। अब यसले मलाई कहाँ लान्छ हेरौँ, सी कहीँ लाँदैन है त, 7वटा ठाउँमा छ कि गाइज सी है त, 7वटा ठाउँमा यहाँ देखाइरहेको छ है त यो एड्रेस। बट के गर्नु, यो भ्यालु थ्रु गर्नु है त, भ्यालु थ्रु सर्च गर्नुपर्ने हुन्छ। सी अब यहाँ भ्यालु राख्नु एन्ड यहाँ रिटेनर्स मतलब कुन भेरिएबल्समा छ भनेर देखाउँछ है त, त्यो हो बेसिकली यसको मतलब। अब यहाँ देखायो सी गाइज, यहाँ आइरहेछ दुईवटा ठाउँमा एन्ड यो कहाँ छ, फर्स्ट नेममा छ है त। एन्ड यो कुन सिस्टम कन्टेक्स्टमा छ त, एन्ड त्यसको यता एड्रेस देखाइरहेछ गाइज। सिस्टम कन्टेक्स्ट बेसिकली के बुझ्नु नि गाइज, अहिले यदि तपाईँहरूलाई थाहा छैन भने यो एउटा कन्टेनर टाइपको हो हैन, जहाँ हाम्रो सबै भेरिएबल्सहरू फङ्सन्सहरू स्टोर भएको हुन्छ है त। सो अब म के गर्छु, यो छ नि यो कपी गर्छु है त। हाम्रो फर्स्ट नेम यो सिस्टम कन्टेक्स्टभित्र छ है भनेर भनेको छ है त। अब म यो सिस्टम कन्टेक्स्टको एड्रेस कपी गरेर यहाँ पेस्ट गर्छु एन्ड हामी यहाँ आउँछौँ है त सिस्टम कन्टेक्स्टमा। सी अब म यसलाई एक्सपान्ड गर्छु है त। सी तपाईँहरूले यो हेर्नु भएको छैन होला हैन, म यो यता गरिदिन्छु। सी अब हेर्नु त, एन्ड म यसलाई पनि अलिक यता गरिदिन्छु है त गाइज, ताकि तपाईँहरूलाई हेर्नु मिलोस् है त। सी है त, अब यो सिस्टम कन्टेक्स्टभित्र हाम्रो सबै भेरिएबल्सहरू छ। सी फर्स्ट नेम छ एन्ड फर्स्ट नेमको एड्रेस के हो त, यो हो गाइज। सी हेर्नु हुँदैछ नि, यही हो एड्रेस है त। एन्ड यो एज छ, एजको के छ त गाइज। सी एन्ड यहाँ देखाइरहेको छैन गाइज है त, भ्यालु देखाइरहेको छैन, बस एसएमआई मतलब स्मल इन्टिजर है त। एन्ड यो नम्बर छ सी, एन्ड यसको एड्रेस यसरी छ। सी बर्थ इयर पनि एसएमआई नै हो है त, स्मल इन्टिजर। एन्ड यसको एड्रेस यस्तो छ, is working Boolean हो एन्ड बुलियनको एड्रेस यस्तो छ गाइज। सी @75 है त। त यिनीहरू नै हो है त गाइज एड्रेस, मेमोरी एड्रेस यिनीहरू नै हो। अब हैन म के गर्छु भने नि यता आएर हैन अर्को भ्यारिएबल बनाउँछु है त, लेट हैन नेम टू भनेर दिएँ, यसमा पनि मैले सतीशै दिएँ है त। अब के यो दुईवटैको मेमोरी एड्रेस सेम हुन्छ त, के हुन्छ त गाइज हेरौँ है। सी म यो सतीशै भनेर कपी गर्छु है त, एन्ड अहिले यहाँ देखाउँदैन है त। त के गर्नु, फेरि स्न्यापसट लिनु है त। अब यो यहाँ छ नि यो गाइज, सी यो क्लिक गर्नु एन्ड अर्को स्न्यापसट आउँछ, यहाँ हाम्रो नेम टू आउँछ है त। म यसलाई सतीशै भनेर सर्च गर्छु, यहाँ नेम टू भनेर आयो गाइज सी है त। एन्ड यो कुन सिस्टम कन्टेक्स्टमा छ त भनेर भनेको छ है त। सी कुन कन्टेनरमा छ, लाइक कुन कन्टेनरभित्र छ भनेर भनेको है त। सो अब म यसको एड्रेस कपी गर्छु एन्ड सी हामी यो सिस्टम कन्टेक्स्टमा आउँछौँ। अब सी यहाँ हेर्नु गाइज, दुईटैको एड्रेस सेम छ गाइज। अब कसरी त, अब जाभा स्क्रिप्टले के गर्छ भने नि गाइज, यो हेर्छ कि है त, दुईवटैको भ्यालु सेम छ है त, सतीश सतीश नै छ त, यसले मेमोरी सेयर गरिदिन्छ है त। यो छ नि सतीश, यसले पनि यही मेमोरी एड्रेसलाई पोइन्ट गर्छ एन्ड यो सतीश छ नि यसले पनि यही मेमोरी एड्रेसलाई पोइन्ट गर्छ है त। बेसिकली एउटै मेमोरी एड्रेसलाई पोइन्ट गर्छ एन्ड त्यही हुन्छ है त यिनीहरूको भ्यालु। अब हैन म के गर्छु भने नि यो छ नि नेम टू, यसलाई डिफ्रेन्ट तरिकाले क्रिएट गर्छु है त। सी कसरी गर्छु भने यसरी गर्छु। सी IS यहाँ दिन्छु हैन, एन्ड यहाँबाट म हटाइदिन्छु। बेसिकली मैले कन्क्याट गरेँ। सी अब मैले सेभ गरेँ है त, सेभ गरेँ। अब म फेरि स्न्यापसट लिन्छु है, यो एड्रेस है, यो एड्रेस म कपी गरेँ है त, यो कपी गरेर यहाँ राखिहाल्छु है त, यहाँ यसरी राखिहाल्छु, यहाँ कमेन्ट गरिदिन्छु यसरी। सी अब म फेरि स्न्यापसट लिन्छु। अब म यहाँ सतीश भनेर सर्च गरेँ भने के सेम एड्रेस आउँछ त, हेरौँ है त। यो सिस्टम कन्टेक्स्टमा भित्र छ। अब म यसलाई सर्च गर्छु एन्ड यसको हेरौँ गाइज। सी अहिले डिफ्रेन्ट मेमोरी एड्रेस आयो त गाइज, कसरी? भ्यालु त सेम छ तर डिफ्रेन्ट मेमोरी एड्रेस आयो, लाइक डिफ्रेन्ट मेमोरी एड्रेस आयो, कसरी त है। अब यो कसरी आयो भने गाइज म तपाईँहरूलाई बुझाउँछु है त। के गर्छ भने नि जाभा स्क्रिप्टले यो छ नि एसएटी, यसलाई डिफ्रेन्ट मेमोरी एड्रेस पोइन्ट गराउँछ एन्ड यसलाई पनि डिफ्रेन्ट मेमोरी एड्रेसमा पोइन्ट गराउँछ है त। एन्ड हामीले यो यहाँ कन्क्याट गऱ्यौँ है, कन्क्याट गर्ने बित्तिकै सतीश बन्छ एन्ड त्यो सतीशलाई अर्कै मेमोरी एड्रेस असाइन गर्छ है त, लाइक दिन्छ है त। त्यही भएर हैन यो यहाँ डिफ्रेन्ट आएको है त, किनभने यो यो दुईवटा छ नि गाइज है, यो दुईवटा यसको मेमोरी एड्रेस बेग्लै हुन्छ, यसको मेमोरी एड्रेस बेग्लै हुन्छ एन्ड यो दुईवटा मिलेर हैन सतीश बनेको हो कि है त। एन्ड त्यसको मेमोरी एड्रेस बेग्लै हुन्छ, त्यही भएर यहाँ डिफ्रेन्ट देखाएको है त। यहाँ है, यहाँ एन्ड यहाँ प्रिभियस एड्रेस नै छ है त। त यसरी मेमोरी असाइन हुन्छ है त गाइज। सी अब हैन यो जुन छ नि गाइज, यो नम्बरहरू यहाँ प्रिभ्यू गर्नु मिलिरहेको छैन है त। यो is working छ, यो बुलियनहरूको हैन, यो के भन्छ अलरेडी डिफाइन्ड हुन्छ है त गाइज। यो एड्रेस 75 छ नि, हाम्रो यहाँ 75 छ, अरूको साइडमा पनि 75 नै हुन्छ है त। यदि मैले तपाईहरुलाई हेराउन खोजेँ भने सी यो @75 छ नि, यो मैले सर्च गरेँ भने यहाँ देखाउँदैन है त गाइज। सी यहाँ देखाउँदैन, यहाँ भले यहाँ म्याच देखाइरहेछ हैन, तर यो देखाउँदैन है त गाइज। सी अब मैले यहाँ हैन, यहाँ के भन्छ बुलियन भनेर सर्च गरेँ है त, बुलियन भनेर सर्च गरेँ। अब म यहाँलाई एक्सप्यान्ड गरेँ है त। यो हेर्नु है गाइज, सी यो त अर्कै अर्कै हो त गाइज, यो अर्कै अर्कैको यहाँ हुँदैन, यो क्याटेगोरीमा पर्दैन, यो क्याटेगोरीमा पर्छ है त। यो सिस्टम छ नि, सिस्टम, अब म यसलाई हटाइदिएँ भने यो सिस्टम यसमा पर्छ है त। मैले यसलाई एक्सपान्ड गरिरहेको छु भने यो छैन के देखाएको हेर्नु है, सी यो हेराउँदैन क्या चाहिँ जाभा स्क्रिप्टको इन्जिनले बिहाइन्ड the scene है त अप्टिमाइज गर्छ, यो प्रिभ्यू चाहिँ गर्न दिँदैन। यो नम्बर्सहरू पनि हाम्रो यो जुन छ नि यो 2000 एज या 25 छ नि, हो यिनीहरू पनि देखाउँदैन है त। सी मैले यदि नम्बर्स गरेँ भने है यो यहाँभित्र हुन्छ है त। सी है यहाँभित्र हुन्छ गाइज है, यहीभित्र हुन्छ है त गाइज। सी अब यहाँ धेरै छ गाइज, यहाँ खोज्नु गयो भने कहाँ छ कहाँ भेट्दैन है त। बेसिकली यहाँ अहिले प्रिभ्यू देखाइरहेको छ नि गाइज, यो देखाउँदैन पनि। I think मैले यो सर्च गरेर देखाएको होला है त। अब म होइन अर्को स्न्यापसट लिन्छु होइन, अर्को स्न्यापसट लिन्छु होइन, यहाँ म सर्च गर्छु है त, सतीश भनेर सर्च गर्छु एन्ड यो कन्टेक्स्टभित्र जान्छु है त, यो कन्टेक्स्टभित्र जान्छु म एन्ड यो कन्टेक्स्टभित्र हाम्रो सबै छ नि त होइन, नम्बर बुलियन सबै छ। अब म यहाँ नम्बर्स भनेर सर्च गरेँ है त। सी अब म यसलाई ओपन गरेँ भने हुन्छ, बट सम टाइम हुँदैन है गाइज। यो यसरी जुन एक्सपान्ड भइरहेछ नि यसरी हुँदैन है गाइज। यहाँ मैले I think search गरेर भइरहेछ। यदि तपाईँहरूले बिहेभियर नोटिस गर्नुहुन्छ भने तपाईँहरू गर्नु है, ट्राई गर्नु, तपाईँहरूकोमा यो ओपन भइरहेछ कि छैन भनेर हेर्नु है त। यो समटाइम्स हुँदैन है त ओपन। मैले जब गर्दाखेरि भएको थिएन गाइज, एन्ड यहाँ मैले सर्च गरेर I think भइरहेछ होला है त। अब म के गर्छु भने नि यता आउँछु होइन, अनडिफाइन्ड लिन्छु है त, एउटा लेट अन लिएँ है त, यसलाई मैले अनडिफाइन्ड राखिदिएँ एन्ड let an भनेर दिएँ, यो भित्र मैले नल राखिदिएँ है त। सेभ गरेँ। अब म यो सतीशै सर्च गर्छु है त, यो म हटाइदिएँ, memory different like memory address different आइरहेको थियो गाइस त्यो नेमको होइन। अब यहाँ हेरौँ, यो कन्टेक्स्टभित्र छ होइन। अब नल र त्यसको हेरौँ है त हामी, नल र अनडिफाइन्डको के छ। सी यो सिस्टम कन्टेक्स्टभित्र छ एन्ड ओके, यहाँ मैले स्न्यापसट लिनुपर्छ क्या चाहिँ, म यसलाई हटाइदिएँ किनभने हाम्रो भ्यारिएबल्सहरू यहाँ आएको छ बट यता अपडेट भएको थिएन है त। फेरि मैले यहाँ स्न्यापसट लिनुपर्छ एन्ड यहाँ हामीले सर्च गरेँ है त। ओके, यो सिस्टम कन्टेक्स्ट पनि अब डिफ्रेन्ट भयो गाइस है त। यो हर टाइम चेन्ज हुन्छ गाइस है, तपाईँहरूकोमा बेग्लै देखाएर होला एन्ड मैले यहाँ गर्दाखेरि बेग्लै देखाइरहेको छ। सो म यो सर्च गरेँ होइन, यहाँ आयो। अब म यो सिस्टम कन्टेक्स्टभित्र जान्छु है, यो सिस्टम कन्टेक्स्टभित्र जान्छु एन्ड यो सिस्टम कन्टेक्स्टभित्र एक्सपान्ड गर्छु एन्ड सी 67 71 छ नि, यिनीहरूको के भन्छ नि गाइज प्रिडिफाइन्ड हो है त। एभ्री साइटमा यही भ्यालु हुन्छ है त। फल्सको एड्रेस यही हुन्छ होइन, जो नलको एड्रेस यही हुन्छ, अनडिफाइन्डको यही हुन्छ है त। मेबी सम केसमा चेन्जेस आउन सक्छ बट होइन मोस्ट अफ the टाइममा यही हुन्छ है त। अब म के हेराउँछु भने नि तपाईँहरूलाई कन्सोलमा आउँछु होइन, कन्सोलमा आउँछु एन्ड यहाँ म फर्स्ट नेम होइन, first name equal to equal to होइन नेम टू है, नेम टू दिन्छु है त, नेम टू। सी ट्रु आइरहेछ गाइस, हेर्नु है। यहाँ मैले डिफ्रेन्ट तरिकाले सतीश बनाएको छ एन्ड यहाँ पनि मैले सतीश नै लेखेको हो, बट यो दुईवटालाई कम्पेयर गर्दाखेरि ट्रु आइरहेछ।
बल्कि यिनीहरूको मेमोरी एड्रेस डिफ्रेन्ट छ। यदि यता हैन मेमोरी ट्याबमा आएर हेर्ने हो भने सी यसको मेमोरी एड्रेस बेग्लै छ एन्ड यसको मेमोरी एड्रेस बेग्लै छ, तै पनि हैन यो ट्रु आइरहेछ। कसरी भने नि गाइज, जाभा स्क्रिप्टले के गर्छ भने नि यो छ नि यहाँ के भन्छ यो मेमोरी एड्रेसमा, यो मेमोरीमा भएको लाइक यो मेमोरी एड्रेसमा भएको भ्यालु हेर्छ है त। के छ त भ्यालु? सतीश छ एन्ड यो मेमोरी एड्रेसमा भएको भ्यालु हेर्छ, के छ त? सतीश छ एन्ड यो दुइटै सेम छ त यहाँ के आएको? ट्रु आएको। अब म तपाईहरुलाई हेराउँछु है त। सी एरे, यसलाई एरे भन्छ है त। बेसिकल्ली यो छ नि एरे यसरी क्रिएट हुन्छ है त। लाइक ट्रिपल इक्वल टु दिएँ, अब एरे दिएँ एन्ड यो फल्स आइरहेछ गाइज। सी है, सी गाइज यो फल्स आइरहेछ है त। त्यही लागि यो मेमोरीको कन्सेप्ट छ नि गाइज बुझ्नु जरुरी छ है त। अब यो किन फल्स आइरहेछ म त्यो भन्छु है त। सी अब यो किन फल्स आइरहेछ भने नि गाइज यो छ नि यो यसले है डिफ्रेन्ट मेमोरी एड्रेस बनाउँछ है त। लाइक के गर्छ यहाँ जुन मेमोरी छ नि म एउटा बनाएर नै देखाउँछु है त गाइज। सी लेट हैन a1 is equal to blank array हैन and let a2 is equal to different array है त। यो बेसिकली यो एरे हो है त गाइज, यो एरे हो। म नेक्स्ट भिडियोजमा भन्ने छु है त गाइज, नेक्स्ट या नेक्स्टको नेक्स्ट है त। एरे अब्जेक्ट्सहरू नै म लाइक पढाउने छु तपाईहरुलाई, एरे अब्जेक्ट्सहरू नै भन्ने छु के हो। अब म के गर्छु भने गाइज सेभ गर्छु हैन, यता आउँछु यो मेमोरी ट्याबमा है। अब म यहाँ स्न्यापसट लिन्छु है त। सी हामी के हेरौँ भने नि गाइज यो जुन छ नि यो A1 र A2 छ भने नि पहिला यता म सर्च गरिहाल्छु है त कुन सिस्टम कन्टेक्स्टमा छ। ओके यो देखाएन गाइज, why चार ठाउँमा देखायो त यो, ल ठिकै छ है त। यो हाम्रो भेरिएबल्सहरू क्रिएट भएको देखा होला है त, कोडको देखा होला। सी अब म यो सिस्टम कन्टेक्स्टभित्र जान्छु एन्ड यसको हेरौँ है गाइज, एड्रेस हेरौँ है। सी यसको एड्रेस बेग्लै छ एन्ड यसको एड्रेस बेग्लै छ एन्ड यसले यहाँ एरे भनेर दिइरहेको छ है त। कन्सोलमा आएर यदि मैले A1 triple equal to हैन A2 गरेँ भने फल्स आइरहेछ है त। अब यो किन आइरहेछ भने नि गाइज म बुझाउँछु है तपाईँहरूलाई। यसले हैन यो जुन छ नि यो मेमोरी एड्रेस है, यो मेमोरी एड्रेसलाई कम्पेयर गर्छ है त गाइज है, एन्ड यो डिफ्रेन्ट छ एन्ड यो डिफ्रेन्ट छ, त्यही भएर यहाँ फल्स आएको है त, त्यही भएर यहाँ फल्स आएको हो। एन्ड यो एरेसँग मात्र होइन गाइज, अब्जेक्टसँग पनि यसरी नै बिहेभ गर्छ है त। लाइक जति पनि नन प्रिमिटिभ डेटा टाइप्स छ नि हो तिनीहरूसँग सबै यसरी नै बिहेभ हुन्छ है त। लाइक यिनीहरूले के गर्छ भने मेमोरी एड्रेस छ नि हो त्यसलाई कम्पेयर गर्छ है त, भ्यालुलाई कम्पेयर गर्दैन। बट प्रिमिटिभ डेटा टाइप्स छ नि लाइक यो के भन्छ स्ट्रिङ, बुलियन, नम्बर्सहरू, यिनीहरू चाहिँ भ्यालुसँग कम्पेयर गर्छ। कसरी भने नि गाइस म समराइज गरिदिन्छु है त। यो छ नि यो मेमोरी एड्रेसमा कुन भ्यालु छ त है, सतीश छ। एन्ड यो मेमोरी एड्रेसमा कुन भ्यालु छ त, सतीश छ। त यो सतीश सतीशलाई कम्पेयर गर्छ है त। बट यो छ नि एरे, यो एरे भयो, objects like non primitive data types जति पनि छ नि तिनीहरूले यो मेमोरी एड्रेस कम्पेयर गर्छ है त। अब यो दुईवटा सेम छ त, छैन नि, त्यही लागि यहाँ फल्स आएको है त। अब्जेक्टको केसमा पनि फल्स नै आउँछ है त गाइज है। एन्ड मैले तपाईँहरूलाई यहाँ मेमोरी ट्याबमा हेराइदिएँ भने यो सतीश छ नि, यो सतीशको म यो कपी गर्छु है त, यो एड्रेस एन्ड यो पेस्ट गर्छु है। एउटा यहाँ आएर नि गाइज है। अब यो कुन ग्रुपमा छ त सी है, यहाँ म गएँ माथि गएँ है त, सी स्ट्रिङ ग्रुपमा छ नि सी है। त्यसै गरी हाम्रो बुलियन होला, नम्बर होला है त, यो छ नि नम्बर्स लाइक नम्बर, यो सबै यो ग्रुपमा पर्छ है त, यो ग्रुपमा आउँछ। यो बुलियन छ नि, बुलियन हाम्रो भ्यालु यहाँ होला है त, यसमध्ये नै कतै होला है। सो एन्ड यसरी नै हुन्छ गाइज, हामीले क्रिएट गरेको भ्यारिएबल्सहरू मेमोरीमा स्टोर यसरी नै हुन्छ गाइज। एड्रेस यहाँ हेरिहाल्नुभयो, यहाँ एउटा सिस्टम कन्टेक्स्ट छ है, यही कन्टेक्स्टभित्र हाम्रो सबै भ्यारिएबल्सहरू फङ्सन्सहरू हुन्छ।
एन्ड यो सिस्टम कन्टेक्स्टहरू म आउने भिडियोजहरूमा पनि भन्छु है गाइज, यसको छुट्टै भिडियो नै हुन्छ है त गाइज। सो तपाईँहरू यति मात्र बुझ्नु कि गाइज है, जति पनि नन प्रिमिटिभ डेटा टाइप्स छ नि तिनीहरू यदि कम्पेयर हुन्छ भने है, तिनीहरू मेमोरीमा जुन स्टोर भएको एड्रेस छ नि त्यो एड्रेसलाई हेर्छ है त। बट प्रिमिटिभ डेटा टाइप्सहरूले के हेर्छ भने त्यो एड्रेसमा स्टोर भएको भ्यालु हेर्छ है त। त्यति बुझ्नु गाइज। एन्ड तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नुहोला गाइज। आजको लागि यो भिडियोमा यति नै। एन्ड तपाईँहरूले बुझ्नुभयो कि भएन भनेर कमेन्ट गर्नुहोला गाइज। एन्ड यो एकदमै इम्पोर्टेन्ट छ है त गाइज, यो मेमोरीको कन्सेप्ट आउने भिडियोजहरूमा म भन्ने नै छु। एन्ड तपाईँहरूले थाहा पाउनुहुनेछ गाइज, बिहाइन्ड the scene हाम्रो एरे अब्जेक्ट्सहरूले कसरी वर्क गर्छ त है, त्यो म भन्ने नै छु गाइज है। भिडियोजहरूमा त भनि नै हाल्छु, म बुझाइ नै हाल्छु। सो तपाईँहरू पनि एक्सप्लोर गर्नु है, एक्सप्लोर गर्नु, हेर्नु है त, आफूले ट्राई आउट गर्नु है के हो कसो हो भनेर। एन्ड आजको लागि यो भिडियोमा यति नै। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.